नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
नेकपा एमालेको 11औं महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ। अध्यक्षमा केपी शर्मा ओली नै निर्वाचित हुनुभएको छ। यो म्यान्डेटलाई कसरी हेर्नु भएको छ पार्टीभित्रको?
हाम्रो खासमा अब यसमा धेरै कुरा यो अपेक्षाभन्दा बाहिरको कुरा त होइन, होइन?
हो।
एमालेसँग योभन्दा ठुलो अपेक्षा त गर्न सकिँदैन, हाम्रो पनि खासै त थिएन। तर एक हिसाबले अरू सबै यो पार्टीको दलको आन्तरिक लोकतन्त्रको कुरा हुन्छ होइन। दलले आफ्नो आन्तरिक लोकतन्त्र कसरी प्र्याक्टिस गर्दैछ भन्ने कुराहरू हो। अनि दलभित्र चाहिँ दलतन्त्र नेतातन्त्र हाबी भयो, बढी भयो भनेर होइन, यही मुद्दा उठाएर चाहिँ जेनजी आन्दोलन भएको थियो होइन। जेनजी आन्दोलनमा चाहिँ मुद्दाहरू उठेका थिए नि त। यसको चाहिँ सरासर मतलब चाहिँ के बुझ्यो भने एमाले आन्दोलनको मर्म बुझेको रहन्छ, स्पिरिट अझै बुझेको रहन्छ। समग्र एमालेको कुरा गर्दाखेरिको होइन, आन्दोलनको स्पिरिट अझै बुझेको रहन्छ। त्यति 2023मा जतिजना, 23-24मा जतिजना मान्छे मरे उहाँहरूको योगदानलाई चाहिँ कदर गरेको रहन्छ होइन भन्ने बुझियो एउटा। अनि अर्को चाहिँ अब यो यसका बावजुद पनि फेरि पनि होइन पार्टीको आन्तरिक लोकतन्त्रको कुरा हो होइन। अनि यसमा चाहिँ मलाई सबैभन्दा बढी डर लागेको कुरा चाहिँ प्रश्न चाहिँ के जान्छ जस्तो लाग्छ भने अहिले एमाले महाधिवेशन प्रतिनिधिहरू अथवा त्यो जमात भनौँ न, त्यो जमात चाहिँ आफ्नो पार्टी अध्यक्षको उसमा उभिनु त्यो स्वाभाविक कुरा होला होइन। तर अहिले चाहिँ उहाँहरू एउटा हत्याराको खेमामा उभिनु भएको छ होइन, एउटा हत्याराको प्रक्षेपण गर्दै हुनुहुन्छ उहाँहरू। भनेपछि त्यो एकदम डरलाग्दो अवस्था चाहिँ के देख्यो भने पार्टी अध्यक्षको खेमामा भन्दा पनि तपाईँहरू चाहिँ अहिलेको अवस्थामा उहाँहरू चाहिँ एमालेको प्रतिनिधिहरू चाहिँ अहिले कुन खेमामा उभिनु भएको छ, कुन कित्तामा उभिनु भएको छ त भन्ने चाहिँ मुख्य प्रश्न होला जस्तो लाग्छ कि मलाई चाहिँ। हामी समग्र अब्जर्भ गर्दाखेरि जस्तो पार्टीको महाधिवेशन भनेका ती आफ्ना प्रक्रिया हुन्छन् सबै कुराको होइन, प्रक्रियाका कुराहरू होलान्, जित्ने हार्ने एउटा चुनावी प्रतिस्पर्धा होला होइन, त्यो एउटा असाइड, किपिङ that aside, त्यो सबै कुरालाई असाइड राखिकन चाहिँ सबैभन्दा डर लाग्ने कुरा चाहिँ यो नै हो कि अहिले त्यो जमात चाहिँ कुन कित्तामा उभिरहेको छ त, कुन कित्तामा उभियो भन्ने चाहिँ एकदम डरलाग्दो अवस्था।
तपाईँहरूले त आह्वानै गर्नुभएको थियो होइन?
हजुर हो, हामीले अब आह्वान भन्दा पनि हामीले जसरी जुन मुद्दा उठाएर आन्दोलन गरेका थियौँ त्यो मुद्दा बुझिदियोस् जस्तो एउटा हुन्छ नि अपेक्षा थियो, तर त्यस्तो भएन। आन्दोलनपछिको माहौल पनि बिस्तारै बिस्तारै अब एमाले त गल्ती नै गर्न सक्दैन अथवा उहाँको पार्टी अध्यक्षले त गल्ती नै गर्न, गलत नै हुन सक्नुहुन्न, गल्ती नै गर्न सक्दैन भन्ने जस्तो एउटा दम्बका साथ अगाडि बढिरहेछ। अब एमालेलाई के भन्ने अब
जस्तो नि अब यो तपाईँहरूले पुस्तान्तरणको विषय उठाउनुभयो होइन, अब एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहिँ पार्टीभित्र एउटा म्यान्डेटमा पनि जान तयार हुनुभयो र करिब करिब तपाईँको चाहिँ 75%, 70% प्लस भोट ल्याएर उहाँ विजय हुनुभयो। उहाँले तपाईँको चाहिँ यो पुस्तान्तरणको चिजलाई त च्यालेन्ज त गर्नुभएको हो नि होइन?
अब यस्तो छ, एमालेबाट धेरै अपेक्षा पनि किन गर्नु भन्ने कुरा हो कि मेन त बुढाहरूले चलाएको पार्टी हो, पुस्तान्तरणको कुरा त्यो पार्टीले अँगाल्छ भनेर त्यो अपेक्षा पनि किन नै गर्नुपर्ने भन्ने कुरा हो कि हाम्रो चाहिँ हामीले उठाएको मुद्दा हो। एक त उहाँहरूले हामीलाई अब दल भर्सेस यो जेनजी मुभमेन्ट भनेर बनाइदिनु भएको छ होइन, कि त दल कि त जेनजी मुभमेन्ट, जहिले पनि यो अस भर्सेस देमवाला खेल खेलेर सबैलाई एउटा भ्रममा राख्ने उहाँहरूको त्यो एमालेको पुरानो प्रवृत्ति हो होइन। अब चाहिँ हामीलाई के हेर्नु छ भने यो सबै कुराको मूल्याङ्कन त अब जनताले गर्नु पर्ला होइन। यो सबै कुराको यो यसको एमालेको भनौँ न, अझै त्यसमा पनि एमालेको मूल्याङ्कन जनताले गर्नु पर्ला नि यो विषयमा।
भनेको तपाईँले चाहिँ यो पार्टीको विषय भयो, जनताले चाहिँ म्यान्डेट दिन बाँकी नै छ भन्ने आशय व्यक्त गर्न खोज्नु भएको हो?
हो हो हो, अब पहिलेदेखि नै एमालेमा हामी देख्न सक्छौँ युवाको के भन्छ, युवाको सहभागिता कम, पुस्तान्तरणको कुरा भन्दा पनि अब नेतृत्व हस्तान्तरणको कुरा थियो खासमा होइन। पुस्तान्तरण भन्दै हो जेनजीलाई उठाएर अध्यक्ष बनाऊ भनेर भनेको पनि होइन, एउटा नेतृत्व हस्तान्तरणको कुरा थियो। एमाले पनि नयाँ नेतृत्व पाओस् न, एउटा देशकै एउटा मुख्य दलको रूपमा भइसकेपछि चाहिँ एउटा जिम्मेवारी बोध हुनुपर्ने हो कि देशका नवयुवाहरूले के चाहिरहेका छन् त, होइन, देशका जनताहरूले चाहिँ के चाहिरहेका छन् भन्ने खालको जिम्मेवारी बोध हुनुपर्ने हो त्यो पार्टीलाई, एउटा मुख्य दल होइन, प्रमुख दलको हैसियतले चाहिँ त्यो बुझ्नुपर्ने थियो नि त। अनि त्यही नै हो।
तपाईँलाई लाग्छ यो एमालेको जुन यो म्यान्डेट छ नि, यो म्यान्डेटको असर चाहिँ समग्र नेपाली राजनीतिमा पर्न सक्छ?
अब समग्र नेपाली राजनीतिमा चाहिँ पर्न सक्छ होला एमालेको जुन यो नयाँ म्यान्डेट आएको छ, त्यसमा मैले पनि भनेँ नि पहिले पनि, सामाजिक र राजनीतिक दुवै रूपमा यसको असर पर्छ। अझै पनि एउटा तबकाले के चाहन्छ त भन्ने कुराहरू छर्लङ्गै देखियो नि होइन, र के सही के गलत छुट्याउन नसक्ने भन्ने विषयमा पनि उहाँहरूले कतिसम्मको त्यो उहाँहरूको रहेछ भन्ने कुरा पनि देखियो।
यो चिजले तपाईँहरूको जुन अपेक्षा छ नि, जुन आकाङ्क्षाहरू तपाईँहरू जुन माग गरिरहनु भएको छ, तपाईँहरू आफै राजनीतिमा आउने कुरा त एक ठाउँमा होला, तर फेरि पनि देश चलाउने त राजनीतिक दलहरूले नै हो। अब पोलिटिकल पार्टीहरूमा यो खालको स्थिति आउँदाखेरि चाहिँ तपाईँहरूको माग भोलिका दिनमा पुरा हुने अथवा नहुने त्यो चिजमा त आशंका गर्न सक्ने ठाउँहरू होला नि।
होइन, माग पुरा नहुने हुने नहुने भन्ने विषयमा चाहिँ कस्तो पनि हुन्छ भने अब फेरि पनि सरकार चलाउने भनेकै राजनीतिक दलले हो। हाम्रो अपेक्षा चाहिँ के थियो भने राजनीतिक दल सुध्रेर आउनुपर्छ, सच्चेर आउनुपर्छ भनेर अपेक्षा गरेका थियौँ होइन। अलिकति भए पनि सचेर आउन जनतालाई चाहिँ एक हिसाबले हामी सच्यौँ भन्ने खालको माहौल अथवा वातावरण देखाइदिनुहोस् भन्ने खालको हामीले उहाँहरूसँग त्यो अपेक्षा गरेका थियौँ, त्यो आह्वान पनि गरेका थियौँ होइन। तर अब हाम्रो म्यान्डेट पुरा हुँदैन, पुरा नहुने भन्ने विषय अब त्यो म्यान्डेटमा के नै छ र? अहिलेको तपाईँले सर र पोलिटिकल पार्टीको घोषणापत्र हेर्नुभयो भने पनि हामीले उठाएका मुद्दाहरू नै छन् कि कार्यान्वयन मात्र नभएकाहरू। भ्रष्टाचार, हामी भ्रष्टाचार विरोधी हौँ भनेर त हुन्छ नि, एमाले अध्यक्षले पहिलेदेखि भनिराख्नु भएको छ, म भ्रष्टाचारीहरूको मुखै हेर्दैन भन्नुहुन्छ त उहाँले होइन। भन्नको चाहिँ त्यो मुद्दा त पहिलेदेखि उहाँहरूले उठाइरहनु भएको मुद्दा हो, तर त्यो कार्यान्वयन भएन र अझै देशमा बेतिथि बढ्दै गयो, हरेक तहका तहमा भ्रष्टाचार बढ्दै गयो, हरेक किसिमका भ्रष्टाचारहरू हुन थाल्यो कि शक्ति दुरुपयोग हुन थाल्यो। त्यसैले पो यो आन्दोलन यो एउटा विस्फोट भएको हो नि त। तर अब हाम्रो मागहरू पुरा हुँदैनन् भन्ने विषयमा चाहिँ अब मलाई के लाग्छ भने सरकार चलाउने दलले हो, दल सुध्रे नै आउनुपर्छ, दल नसुध्रेर विकल्प नै छैन कि त पछाडि फर्किने भन्दा बाहेक हामीसँग अरू विकल्प नहोला नेपाली जनतासँग। तर अब अझै हामी अगाडि बढ्ने हो र यही लोकतन्त्रलाई सुदृढ बनाउँदै जाने हो भन्ने हो भने चाहिँ दलको आन्तरिक लोकतन्त्र पनि बलियो हुनुपर्छ र दल पनि सुध्रेर आउनुपर्छ भन्ने हो। र कुरा माग र न्याय भन्ने एउटा कुरा छ हाम्रो होइन, जस्टिस, हामीले न्याय पाउनु पर्यो भन्ने हो मेन त। मुख्यतः अहिलेको अवस्थामा हामीले सबै देशले न्याय पाउनुपर्छ कुनै पनि हालतमा। त्यसको लागि चाहिँ हामी सबै सडकमा छौँ। अब लड्नु परे पनि अन्तिम अन्तिम साससम्म लड्ने हो यो विषयमा त।
जस्तो नि अब जेनजी आन्दोलनमा तत्कालीन प्रधानमन्त्री रहेको व्यक्ति, तपाईँहरूले चाहिँ हत्यारा भनिरहेको व्यक्ति होइन, अब अहिले आएर चुनाव मार्फत फेरि पार्टीको अध्यक्ष निर्वाचित गर्नु अथवा पार्टीको अध्यक्ष बनाउनु एमाले भनेको चाहिँ जेनजीहरूलाई अझ चिडियाएको हो यो स्थितिले।
चिडियाको भन्दा पनि जसले जे दिन सक्छ त्यही दिने हो जस्तो लाग्छ मलाई चाहिँ होइन। जुन पार्टीले चाहिँ होइन, जसको अब फाउन्डेसनको चाहिँ कुरा नगरौँ, बेसकै कुरा नगरौँ, बेस त बलियो थियो पार्टीको, तर अब जसरी यो पार्टी चलायो विगतका वर्षदेखिमा, त्यो पार्टीले जसरी चलाइरहेको थियो उनीहरूको गतिविधि देख्दाखेरि उहाँहरूले दिन सक्ने नै यही हो कि होइन, योभन्दा बढीको अपेक्षा पनि थिएन उहाँहरूबाट।
अब अध्यक्षमा दुईजना हुनुहुन्थ्यो, केपी शर्मा ओली बाहेक ईश्वर पोखरेल। इनकेस ईश्वर पोखरेल निर्वाचित हुनुभएको थियो भने चाहिँ तपाईँहरूले भनेको जस्तो पुस्तान्तरण त्यहाँनिर हुन्थ्यो?
होइन होइन, पुस्तान्तरणको कुरा छैन यहाँनिर, मैले नेतृत्व हस्तान्तरणको कुरा गरेको। हामीले ईश्वर पोखरेललाई फेरि सपोर्ट गर्ने भन्ने कुरा होइन, यहाँ चाहिँ पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा थियो। मलाई के लाग्छ भने कुनै पनि दलको पार्टी दलभित्रको आन्तरिक लोकतन्त्र यदि बलियो हुन्छ भने त्यसले चाहिँ देशको लोकतन्त्रलाई बलियो बनाउनको लागि एउटा भूमिका खेल्छ जस्तो लाग्छ कि। यदि पार्टी एमालेको पार्टीभित्रको आन्तरिक लोकतन्त्र बलियो हुँदै जाने हो भने नेतृत्व हस्तान्तरण पनि गर्नु आवश्यक थियो होइन। त्यही भएर अब केपी ओलीको ठाउँमा अरू कोही आएको भए पनि त्यो राम्रो हुन्थ्यो होला समग्र पार्टीको लागि भन्न खोजेको हो। तर एमाले जानेहरूले चाहिँ ओलीलाई नै चुन्नुभयो भने अब त्यसमा हामीले भन्न सक्ने त केही पनि छैन। तर अब हाम्रो अपेक्षा त्यो नै हो कि अब जे भए पनि जनताको हितको लागि काम गर्ने हो होइन, दलले आफ्नो स्वार्थको लागि होइन कि जनताको हितको लागि, आफ्नो कार्यकर्ता पाल्नको लागि होइन कि जनताका छोराछोरी पाल्नको लागि गर्नु पर्ने राजनीति भन्ने खालको कुरा हो।
फेरि अब यो नेतृत्व चयन गरिरहँदाखेरि त को भन्दा को राम्रो, को भन्दा को बलियो भनेर पनि त हेर्ला नि।
अब त्यो पनि हुनसक्छ। अब एमाले आफ्नो राजनैतिक हुन्छ नि बाटो, राजनीतिक वृत्तमा आफूलाई बलियो बनाउनको लागि एउटा बलियो नेतृत्व चयन गरे भन्ने खालको उहाँहरू लाग्छ होला। तर त्यो भन्दै गर्दाखेरि चाहिँ आम जनमानसमा के छ त एमाले प्रतिको धारणा भन्ने पनि बुझ्नुपर्छ। एमालेलाई अब बच्चाहरूको हत्याराको मुख देखाएर जनताहरूमा भोट माग्न जान कतिको सहज हुन्छ भन्ने कुरा पनि होला होइन। त्यो भएर त्यो पनि सोच्नु पर्थ्यो जस्तो लाग्छ। यो विषयमा चाहिँ अब धेरै टिका टिप्पणी केही पनि छैन। अब एउटा आन्दोलनकारीको रूपमा हामीले गर्ने भनेकै एउटा अपेक्षा, एउटा आह्वान हो, सुध्र्यौ भन्ने हो, सच्याउ भन्ने हो। फेरि यस्तो उहाँहरू सुध्रिनु भएन र त्यही तरिका भइरह्यो भने त अब यो त्यसपछिको हुने विस्फोटको त उहाँहरू नै जिम्मेवारी लिनुपर्छ होला नि। यो पनि एक दुई दिनमा जेनजी विद्रोह पनि एक दुई दिनमा सोचेर भएको कुरा थिएन नि। वर्षौँदेखिको यो एकदम त्यो फुटेर हो, विस्फोटै भएर हो नि त, त्यो चरम फ्रस्ट्रेसन एकदमै फुटेर त्यहाँसम्म पुगेर त्यो दिन आएको हो नि त। फेरि त्यो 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 भरिन टाइम लाग्छ, त्यो फ्रस्ट्रेसन भरिन अझै पनि टाइम लाग्ला होइन। तर एक न एक दिन त्यो पनि यदि सुध्रिनु भएन भने
जस्तो तपाईँलाई लाग्छ जस्तो चाहे जस्तो अथवा भने जस्तो उम्मेदवारी नपरेर पनि बा नेतृत्व परिवर्तन हुन सकेको हो कि एमालेमा?
त्योभन्दा पनि होइन। अब पार्टी चलाउनको लागि के कस्तो नेतृत्व चाहिन्छ र भने कि ओली जस्तो एकतन्त्रीय शासकको आवश्यकता पर्छ त। ओली भन्दा त अरू नै के क्वालिटी हुन्छ होला नि त लिडर्सहरूमा। बलियो भनेको के हो, स्ट्रङ लिडरसिप भनेको के हो भन्ने कुरा होला नि त। आफ्नो तरिकाको डेफिनेसन हुन्छ नि होला मान्छेहरूको। तर के हो त स्ट्रङ लिडरसिप भने कि ओलीले मात्रै हो त एमाले बचाउन सक्ने? होइन, होइन होला। एमाले अथवा कुनै दल एमाले बनेको ओलीले होइन नि त। एमाले बनेको त एमालेका भुइँ तहदेखिका कार्यकर्ताहरूको मेहनतले बनायो होला नि त होइन। मेहनत भुइँ तहदेखि माथिल्लो लेभलदेखि भुइँ तहको सम्मको कार्यकर्ताको कुन पसिनाले एक गरेर हुन्छ नि मेहनतले गर्दाखेरि एमाले बनेको होला। ओलीको एकल मेहनतले गर्दा एमाले बनेको होइन नि त। यो कुरा खै त उहाँहरूले बुझेको होइन। अनि ओलीले चाहिँ आफ्नो आसेपासेलाई अथवा अहिलेको अब हाम्रो वर्तमान अहिले अब अध्यक्ष भइसक्नु भएको छ उहाँ होइन, उहाँले आफ्नो आसेपासे पाल्नको लागि हुन्छ नि आफ्नो आफ्नो नजिकका मान्छेहरूको लागि गरेको कामहरू या आफ्नै स्वार्थका लागि गरेका कामहरू चाहिँ हेरेर बस्ने, ठुलो ठुलो हेरेर बस्ने एमालेका कार्यकर्ताहरू र आफ्नो दैनिकी चाहिँ कति गाह्रो छ भन्ने कुरा बिर्सिरह होइन, बिर्सेका हुन्छन् कि आफ्नो दैनिकी अझै पनि गाह्रो छ। तपाईँ अब यो कुरा गर्दै जाँदाखेरि फर इक्जाम्पल मानिलिउँ सुदूरपश्चिमको एमालेका कार्यकर्ताहरूको उयो हेरौँ है, एउटा सामूहिक रूपमा होइन, समग्र रूपमा चाहिँ सुदूरपश्चिममा तपाईँले राम्रो हेल्थ फेसिलिटी छैन होइन, हेल्थ फेसिलिटी छैन, स्वास्थ्य सेवा छैन त्यहाँ। राम्रो स्वास्थ्य सेवा नभएको कारणले गर्दाखेरि सानो बिरामी हुने बित्तिकै कि त भेरी अस्पताल दौडिनुपर्छ, कि त इन्डिया दौडिनुपर्छ, कि त काठमाडौँ आउनुपर्छ, योभन्दा बाहेकको विकल्प छैन होइन भने त्यहाँ सुदूरपश्चिमको कुनै न कुनै एउटा सरकारी अस्पतालमै जानुपर्छ। त्यसपछि त्यस्तो अवस्थामा चाहिँ एउटा एमालेको कार्यकर्ताले पनि त्यही स्वास्थ्य सेवा पाउनु हो र एउटा जनताले कुनै पनि हुन्छ नि सुदूरपश्चिमको एउटा जनताले पनि त्यही स्वास्थ्य सेवा पाउनु हो। मैले भन्न खोजेको दुवैजनामा चाहिँ केही फरक छैन कि एउटा जनताले पनि त्यस्तो समस्या भोगिरहेछ, एमालेको कार्यकर्ताले पनि त्यस्तो समस्या भोगिरहेछ। एमालेको कार्यकर्ता सानो सुदूरपश्चिमको एउटा एमालेको कार्यकर्ता बिरामी पर्दाखेरि उसले आफ्नो ज्यान जोगाउनको लागि अथवा ज्यान बचाउनको लागि हुन्छ नि इन्डिया जानुपर्ने अथवा काठमाडौँ आउनुपर्ने, ऋण निकालेर गर्नुपर्ने, त्यही एमालेको नेतृत्वहरू बिरामी पर्दाखेरि विदेश गएर उपचार गराउनु पर्ने, त्यही विभेद देखिसक्यो होइन। त्यस्तो विभेद पनि नदेख्ने, समग्र रूपमा देशका लागि काम गर्न सक्ने नेतृत्व चयन गर्नु पर्थ्यो होइन। त्यस्तो लेभलको विभेद नदेखिकन उहाँहरूले यसरी चाहिँ यो चयन गर्दाखेरि अलिकति आश्चर्य पनि लाग्यो, तर यो अपेक्षित नै थियो जस्तो लाग्छ मलाई।